भगवानले उसलाई जोत्तै गरेको जमिनको आधा जमिनको मालिक बनाइदिइसकेको थियो। त्यो भगवान राजा महेन्द्र हुनुहुन्थ्यो। संसारको कुनै कम्युनिस्ट पार्टीले, कुनै क्रान्तिकारी भूमि सुधारले जर्मनीको, रसियाको, चाइनाको नेताहरूको फोटो उनको पार्टीको लेटर प्याडमा राख्नेहरूले मृत्युदण्ड हो भने सबभन्दा पहिला स्वागत नेपाललाई गर्छन् होला नि त, तपाईँलाई नै गाह्रो हुन्छ। सबभन्दा पहिलो मृत्युदण्ड मलाई दिइयोस् र इतिहास बनाइयोस्, तर मानवाधिकार के को मानवाधिकार? अमेरिकामा छैन मृत्युदण्ड, हामीले सिकाउने। चाइनामा छैन, हामीले सिकाउने। इन्डियामा छैन, हामीले सिकाउने। हामी जनतालाई मनपर्ने कुरा गरिरहेका छौँ। हुन्छ मृत्युदण्ड हुन्छ, रिकल हुन्छ, रिजेक्ट हुन्छ, जेल हालिन्छ, देश निकाला गरिन्छ, सबै थोक गर्छ। नीतिगत निर्णय त्यसले गर्छ जो सरकारमा पुगेको हुन्छ, उसलाई मात्रै मृत्युदण्ड हुन्छ। ढुक्क हुनुहोस्। यसमा हामीलाई चाहिएको राजा, हामीलाई चाहिएको राजा राजा महेन्द्र जस्तो हो, जो साँचो अर्थमा यो विश्वमा ती कम्युनिस्टहरूले भन्ने गरे जस्तो जमिन कसको जोत्नेको भन्नेलाई जवाफ व्यवहारबाट दिनुभयो र आज बेलुकासम्म अर्काको जमिनमा काम गर्दै गरेको एउटा जोधाहा किसान, एउटा कृषि मजदुर भोलिपल्ट बिहान उठ्ने बित्तिकै ओछ्यानमा उसैलाई थाहा थिएन उसको भगवानले उसलाई जोत्तै गरेको जमिनको आधा जमिनको मालिक बनाइदिइसकेको थियो। त्यो भगवान राजा महेन्द्र हुनुहुन्थ्यो। संसारको कुनै कम्युनिस्ट पार्टीले, कुनै क्रान्तिकारी भूमि सुधारले, कुनै लोकतान्त्रिक प्रजातान्त्रिक प्रगतिशील भूमि सुधारले यसरी जोत्तै गरेको जमिनको मालिक साँचो अर्थमा एउटा मजदुरलाई बनाइदिएको थिएन। हो, यस्तो राजा चाहेको छ नेपालले। भ्रष्टाचारीहरूको समूल अन्त्य चाहेको छ। अख्तियारमा दलहरूको नियन्त्रण मुक्त, सोझो राजाबाट अख्तियारको प्रमुख नियुक्त गरिने र नेताले गरेको कुनै पनि भ्रष्टाचारमा कम्प्रोमाइज नगरिकन कारवाही अगाडि बढाउने अख्तियार प्रमुख र अख्तियारका आयुक्तहरू भएको संविधान चाहेको छ। कस्तो चाहेको छ? हिजो जस्तो राजा हुँदैमा हुँदो रहेछ त भन्नेहरूलाई सिधा छ जवाफ हुँदैन, तर हुन्छ देशको सुधार। त्यो कसरी हुन्छ भने सिधा सिधा, यसै भनिएको होइन। जनतालाई प्रजातन्त्र, नेतालाई नियन्त्रण, त्यसै भनिएको होइन। त्यो भनेकै स्वतन्त्रता हुन्छ नागरिकहरूलाई। मृत्युदण्ड नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड। अनि भन्छन् मान्छेहरू मृत्युदण्ड हो भने सबभन्दा पहिला स्वागत नेपाललाई गर्छन् होला नि त, तपाईँलाई नै गाह्रो हुन्छ। सबभन्दा पहिलो मृत्युदण्ड मलाई दिइयोस् र इतिहास बनाइयोस्, तर मृत्युदण्ड चाहिन्छ। मृत्युदण्ड दिने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई हो। पत्रकारहरूलाई तर्साउँछन्, मृत्युदण्ड आयो भने पत्रकारहरूलाई पनि अभिव्यक्ति स्वतन्त्रता के के भनेर मृत्युदण्ड दिन्छन्। त्यस्तो होइन। मृत्युदण्ड दिने त्यसलाई मात्रै, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। नीतिगत निर्णय कसले गर्छ? पत्रकारले गर्छ। नीतिगत निर्णय लेखकले गर्छ। नीतिगत निर्णय मजदुरले गर्छ, श्रमिकले गर्छ, किसानले गर्छ, कसले गर्छ? नीतिगत निर्णय त्यसले गर्छ जो सरकारमा पुगेको हुन्छ, उसलाई मात्रै मृत्युदण्ड हुन्छ। ढुक्क हुनुहोस्। यसैले अहिले हामीले भनिरहेको स्वतन्त्र राजावादीहरूले के भनिरहेका छौँ भने यस्तो व्यवस्था हामी चाहिरहेका छौँ जहाँ हामीले भनेका कुराहरू जति छन् नि ती कुराहरू नेतालाई चाहिँ मन नपर्ने, जनतालाई मात्रै मनपर्ने कुरा भनेका छौँ। त्यही भएर दलहरू डराइरहेका छन्। नेतालाई मृत्युदण्ड दिएको मन पर्छ? पर्दैन। जनतालाई मनपर्छ, किनकि मृत्युदण्ड जनताले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने ती शोषक ठालु भुँडे र टाउकेहरूले मात्रै पाउँछ। यसैले जनतालाई मनपर्छ यो कुरा, नेतालाई मन पर्दैन। हामी नेतालाई मन नपर्ने, जनतालाई मनपर्ने एजेन्डामा छौँ। चुनाव जितेर पदमा गएको मान्छेलाई पदबाट तल झारिदिएको मनपर्छ? चुनाव जितेर गएको छ, तैँले जे भनेर जितेर आएको थिइस्, अहिले त अर्कै गलत काम गरिस्, देश बेच्न लागिस्, तँलाई मेरो मत फिर्ता लिएर तल झार्छु, यो मनपर्छ? नेतालाई मन पर्दैन। नेतालाई मन नपर्ने व्यवस्था हो, तिनका लागि अलोकतान्त्रिक होला, तर जनतालाई यही मनपर्छ। यसलाई भन्छ प्रत्यावहन। पञ्चायतको संविधान 2019 को दफा 37 को, सरी धारा 37 को उपधारा 1 को खण्ड च मा राइट टु रिकलको बारेमा लेखिएको छ। प्रत्यावहन गरिएर राष्ट्रिय पञ्चायतका सदस्यलाई फिर्ता बोलाउने।
यो हटाएपछि यो कानुनी व्यवस्था ल्याउन मैले 13 वर्ष अगाडिदेखि सम्मानित सर्वोच्च अदालतमा लडेँ। फेरि अर्को जनतालाई मन नपर्ने, नेतालाई मात्रै मनपर्ने, राइट टु रिजेक्ट। भोट हाल्दा उम्मेदवार बहिष्कार गरेर भोट हालिदिने, नेतालाई मनपर्छ? पर्दैन, जनतालाई मनपर्छ। हामी जनतालाई मनपर्ने कुरा गरिरहेका छौँ। हुन्छ, मृत्युदण्ड हुन्छ, रिकल हुन्छ, रिजेक्ट हुन्छ, जेल हालिन्छ, देश निकाला गरिन्छ, सबै थोक गरिन्छ। जो जनतालाई चाहिँ मनपर्छ, नेतालाई मन पर्दैन। त्यसैले नेताले भनेको यो बोल्न पाइँदैन, मृत्युदण्ड हुन्छ इत्यादि नपत्याउनुहोस्। हामी जनतालाई मन परेको कुरा त्यही हो। मानवाधिकार के को मानवाधिकार? अमेरिकामा छैन मृत्युदण्ड, हामीले सिकाउने। चाइनामा छैन, हामीले सिकाउने। इन्डियामा छैन, हामीले सिकाउने। जापानमा छैन, हामीले सिकाउने। भ्रम छोड्नुहोस्। मृत्युदण्ड त्यस्तो व्यवस्थाको राजा चाहिएको। मैले धेरै कुराहरू छन्। अब अरू थोरै साथीहरू ढुक्क हुनुहोला, योजनाका कामहरू भइरहेका छन्। तपाईँ हामी सबैलाई म विनम्रतापूर्वक निवेदन गर्छु, राजा आऊ देश बचाऊ मात्रै होइन, तपाईँ कलाकर्मी साथीहरू अबको कलाको नीति कस्तो हुनुपर्छ संविधानमा, त्यो कृपया नोट तयार गर्न थाल्नुहोस्, नोट तयार गर्न थाल्नुहोस् अनि बुझाउनुहोस्। वेबसाइट आउँछ केही समयपछि, अकाउन्ट आउँछ केही समयपछि, त्यसमा साथीहरूले यस्तो हुनुपर्छ नेपालको अबको कला सम्बन्धी खेल क्षेत्र यस्तो हुनुपर्छ। नेपालका रैथाने खेलहरू चाहिँ तपाईँको रुख चढ्नेदेखि लिएर छन् त ओलम्पिकमा। यस्ता रैथाने खेलहरूलाई बढी लगानी गर्ने हो भने हामीले झन्डै एक दर्जन जतिमा त सिधा सिधा स्वर्ण पदक रिजर्भ जस्तो प्राप्त गर्न सक्छ। खेल क्षेत्र कस्तो हुनुपर्छ, युवा नीति कस्तो हुनुपर्छ इत्यादि साथीहरूले तयार गरेर अहिले राजाका लागि बुझाउने हो। त्यो पो हो त सहयोग भनेको। अब यस्तो हुनुपर्छ, हामी सबैले सहयोग गरौँ, नोट बनाउन थालौँ, त्यो नोट बनाएर फरवार्ड गरौँ। यसका लागि सबै जति पनि सङ्घ सङ्गठन अभियान इत्यादि हुनुहुन्छ, अरू दलहरू पनि हुनुहुन्छ, दलमा भएका साथीहरूले पनि अब राजा चाहिन्छ भनेर बेग्लै त्यहाँभित्रबाट चाहिँ तयारी गर्दै हुनुहुन्छ सङ्गठन आफ्नो बनाउन। उहाँहरू सबैको एउटा साझा मञ्च, परिषद, फोरम जे भन्नुहोस् त्यो तयार हुन्छ। त्यसमा सबैका तर्फबाट प्रतिनिधित्व, नेपाली जनताको तर्फबाट राजाको स्वागत नारायणहिटी दरबारमा गर्नका लागि आह्वान हुन्छ। अहिले केही साथीहरू आफ्नो आफ्नो ढङ्गले जुन प्रयास गरिरहनु भएको छ यसमा चित्त नदुखाउँ, ठिक छ, हुन दिउँ। प्रजातन्त्रको अभ्यास त हामीले राजा आइसकेपछि पनि त्यहीँभित्र पनि गर्छौँ, पञ्चायतमा पनि निर्वाचन हुन्थ्यो। त्यसैले साथीहरूका विचार बुझ्नुपर्छ, सुन्नुपर्छ। तर एक अर्काले एक अर्कालाई जो राजाको लागि भनेर, देशको लागि भनेर लागिरहनु भएको छ, दोषारोपण गर्ने कुरा अनावश्यक रूपमा यो भन्दा बढी सृजनशील आलोचनात्मक हुन जरुरी छ। गर्ने हो तपाईँको चाहिँ क्रिएटिभ क्रिटिसिजम, त्यसले नराम्रो गर्दैन। अब सबै साथीहरू समक्ष म देशैभरि रहनुभएका साथीहरूमा नआत्तिनका लागि देशैभरिबाट प्रश्न आइरहेको छ, पत्रकार साथीहरूबाट प्रश्न आइरहेको छ। अस्ति एयरपोर्ट अगाडि त्यत्रो प्रदर्शन भयो, त्यसपछि खोइ त आन्दोलन भन्नुभयो। आन्दोलनको घोषणै भएको छैन, आन्दोलनको कार्यक्रमै सार्वजनिक गरेको छैन र त त्यस्तो भयो। तपाईँ पनि कहिलेकाहीँ एयरपोर्ट प्रयोग गरेर घर जाँदा घरका साथीहरू दाजुभाइहरू रिसिभ गर्न आउनुहुन्छ नि एयरपोर्टमा, होइन? हो, यस्तै एयरपोर्टबाट राजा घर जानुभएको न हो। अनि एयरपोर्टबाट राजा घर जाँदाखेरि रिसिभ गर्न आउनेको त्यत्रो सङ्ख्या भयो, अनि त्यसपछि खोइ त आन्दोलन, खोइ त आन्दोलन भन्नुहुन्छ। त्यो आन्दोलन थिएन, बाँकी नै छ कार्यक्रम ल्याउन, छलफल हुँदैछ, घोषणा हुन्छ। अनि अस्ति त्यत्रो भयो, अहिले त चुपचाप भयो, यो चाहिँ सकिन्छ भनेर भन्ने गरेको कुरा कि मार्थ विश्वास नगर्नु होला, यो फिजाइएको भ्रम हो। केपी ओलीहरू इत्यादि जो जो जहिले जहिले एयरपोर्ट आउँछन् त्यति बेला जान्छन् त त्यहाँ लाम लागेर मान्छे रिसिभ गर्न, अनि त्यो जहिले आन्दोलन हुन्छ। अब अर्को मैले सुन्दैछु, कृपया यसैले सेलाएको होइन, ढुक्क हुनु होला, सेलाएको होइन नि, हो सुरु नै भएको छैन, के को सेलाउने? हामीले रिसिभ मात्रै गरे हो त्यो दिन, राजालाई निर्मल निवाससम्म पुर्याएको, सेलाएको भन्ने होइन, यो भ्रम मिडियाहरूमा आइरहेको छ। अब सेलायो अब केही पनि हुँदैन भन्ने देशघाती दलाल विदेशीद्वारा सञ्चालित मिडियामा आइरहेको छ। कि मार्थ विश्वास नगर्नु होला, त्यस्तो होइन यो प्रसङ्ग। अब यो प्रसङ्ग पश्चात अर्को दुईटा प्रसङ्ग जोड्छु र म अन्त्य गर्छु। आन्दोलन गर्ने रे, यो प्रतिगमनमा जान लाग्यो रे देश। नेपाल आमा कोमामा हुनुहुन्छ, उपचार गरेर घर फर्काएर ल्याउनु हुँदैन, त्यही बाटो प्रतिगमन हुन्छ रे, उताउतै आर्यघाट लगेर जलाउनु पर्छ रे, अग्रगामी हुन्छ र त्यसो गर्दा। यसो भनेर अब कथित अग्रगामीहरू विदेशी नेताका फोटो पार्टी कार्यालयमा राख्नेहरूले अब आन्दोलन गर्ने रे। जर्मनीको, रसियाको, चाइनाको नेताहरूको फोटो उनको पार्टीको लेटर प्याडमा राख्नेहरूले, पार्टी कार्यालयमा राख्नेहरूले, घरको सिरानीमा राख्ने विदेशीहरूले नेपालमा विदेशीले ल्याइदिएको यो परलोकतन्त्र बचाउन आन्दोलन गर्ने। योभन्दा हाँस्ने ठाउँ छ कहीँ? अनि त्यो आन्दोलनको नारा हुनेछ, देश अझै लुटेर खान पाउनै पर्छ, उहाँहरूको नारा त्यो। देश विदेशीलाई बुझाउनै पर्छ, उहाँहरूको नारा यो। एमसिसीमा देश बेच्नै पर्छ, नारा उनीहरूको त्यो। देश अग्रगमनतर्फ गइरहेको छ राजा फर्काएर, देश अग्रगमनतर्फ गइरहेको छ। यी प्रतिगामी विदेशी दलालले बन्द गरेका पञ्चायतका सबै उद्योग धन्दाहरू जो विदेशीलाई बेचे त्यो फिर्ता गर्ने अग्रगमनमा देश जाँदैछ। अब प्रतिगामीहरूले विदेशीहरूका फोटा बोकेर फेरि विदेशीकै व्यवस्था बचाउनका लागि आन्दोलन गर्ने रे। देशैभरिबाट यस्तो विदेशीको व्यवस्था बचाउनका लागि कुनै आन्दोलन हुने गर्ने भन्ने भयो भने त्यो आन्दोलनलाई शाही युवा शक्ति लगायत सबै देशभक्त युवाहरूले परास्त गरिदिनेछन्, सडकमै त्यसलाई विलिन गराइदिनेछन्। म विनम्रतापूर्वक निवेदन गर्छु, किमार्थ यस्तो मूर्खता नगर्नुहोला। तपाईँहरूलाई शोभा दिँदैन देश बेचेर खान पाउनै पर्छ भन्ने नारा लाउन, तपाईँहरूलाई शोभा दिँदैन यो विदेशी व्यवस्था टिकाउनै पर्छ भनेर आन्दोलन गर्न। पहिलो कुरो यो परास्त भइसकेको छ, कसरी गर्छ? आज मात्रै मेरो फेसबुकमा हेर्नुहोला, मैले एउटा समाचार राखिदिएको थिएँ, विदेशीले दिएको पैसाले पुगेन रे, त्यही भएर गैँडाको संरक्षण कार्यक्रम आजदेखि रोकियो। आजको न्युज हो यो समाचार चितवनमा, होइन? अब विदेशीले दिएको पैसा सकिएर गैँडा गणना मात्रै रोकिने होइन, विदेशीले दिएको पैसा बन्द भइसक्यो, तिम्रो व्यवस्थै अब ढल्छ, काम लाग्दैन। म विनम्रतापूर्वक निवेदन गर्छु कि भोलिको यो मोटरसाइकल र्यालीमा सहभागी बनाउँ, परलोकतन्त्र अन्त्य गरौँ, राजतन्त्र स्थापना गरौँ, अग्रगामी व्यवस्था मुलुकको स्वाधीनताको आन्दोलन पुनर्जागरणको महाअभियानलाई सफल पारौँ र यो वास्तविक नेपालको मौलिक जनक्रान्ति अहिले भइरहेको छ, यो ऐतिहासिक मौलिक जनक्रान्तिलाई सफल पारौँ र राज संस्था स्थापना गराएर हाम्रो मौलिक लोकतन्त्रलाई अगाडि बढाएर देशलाई स्वाभिमानी बनाऊँ, समृद्ध बनाऊँ र युवाहरू सबै जागौँ। विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार। भवतु सर्व मङ्गलम।